आज चाहिँ होलीको दिन। यो पनि रेडी हुँदैछ। यही हाम्रो सोहनले बनाएको इलेक्ट्रिक। मजा आउँछ कि बाइक चलाउन, फेरि छुट्टै मजा छ यसमा। भिआइपी मान्छे कोही आउँदै रहेछ हेलिकप्टरमा। कुमार सागरको फ्यान, एउटा गाना गाइदेऊ नि त। ए लाउन त लाएन रगत विली हान्दा एक्कासी गयो कि। So hey guys, what is up? Welcome back to the channel. It's your boy Anish back with new another video है। So I hope you all guys are fine र म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ होलीको दिन। सो अहिले चाहिँ म सोहनको घर जाँदैछु। टक्क होली खेल्न गइन्छ, राइड पनि हुन्छ। सो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला कहाँ कहाँ जान्छु भनेर चाहिँ। कति दिनपछि भिडियो बनाउँदैछु। आज चेकिङ पनि धेरै हुन्छ। कालिका नगर छ, मैले चिया बगानतिर गएर सोहनको घर पसेर कलरहरू लिएर जान छ। बाटोहरू झन् हल्लाखोर हुनपर्ने, पुरै शान्त छ त।
हिजो ठाउँ चेकिङ गरेछ यार।
आज पनि ठाउँ ठाउँमा हेर न, मामै मामा।
100जना त लगभग थियो कि अमर
आरएनबीमा पोस्ट आएको थियो त कति 600 जना छोप्यो, 200 जना फोर व्हिलर, 300 कति हो कि 400 कतिजना हो र।
हिजो पचन्डे त्यही माथि पचन्डे आएर चाहिँ बुटोल।
यहाँ पनि प्रोग्राम छ जस्तो छ। ल यहाँबाट जान मिल्दैन क्या? कहाँबाट आउनुभयो अङ्कल? कहाँबाट जाने हो? यता त बाटो छैन। त्यो अङ्कल कहाँबाट आउनुभएछ? सटरहरू पनि पुरै बन्द छ क्या। यो यताबाट चाहिँ चिया बगान जान्छ, यताबाट चाहिँ मेन हाइवे निक्लिन्छ। अब हामी चाहिँ पहिला सोहनको घर जाम। यो ग्यारेज चाहिँ साइन्टिस्टहरूको रुम यस्तो हुन्छ। यो पुरै सामानहरू, यो चाहिँ एउटा ड्रोन भयो, अनि यता अर्को ड्रोन छ। यो चाहिँ अस्ति हेर्नुभयो होला ड्रोन फुटेज। यो चाहिँ ब्याट्रीहरू, ब्याट्री हाई भोल्टको बनाउन चाहिँ यत्रो ब्याट्री युज गरे। अनि मेन कुरा यता छ क्या, एरोप्लेन। यो पनि रेडी हुँदैछ। ग्यारेजभित्र छ कलर।
ग्यारेज खोल्नु त्यो कुलर छ, कुलर माथि त्यो कलर।
कुलरमाथि हेर त कहाँको, ए अँ पिङ्क कलरको न। ल अरू केही? ल ल के भयो? हेलिकप्टर सोहनको काम गर्ने ठाउँ ग्यारेज। आज भिआइपी मान्छे कोही आउँदै रहेछ हेलिकप्टरमा, नत्र झ्याप्प हेलिकप्टरमा त हिँड्थेन। अब चाहिँ हामीले यहाँबाट ट्राफिक चोक जानुपर्ने हुन्छ। ट्राफिक चोक चाहिँ कलर रिफिल गर्दैछन् रे। सो यहाँबाट ट्राफिक चोक जाम पहिला, त्यता पनि माहौल चेक गर्नुपर्छ के कस्तो छ। आज खासै भिडभाड पनि छैन, मान्छेहरू पनि निक्लेको छैनन् क्या। 3-4 जनाले बोलाइरहेको छन्। आज कसैको फेसै चिनिन्न। चेकिङ भइदियो हुन्थ्यो मेरो।
ओहो
यता बरु अलिअलि माहौल रहेछ है। टी सर्ट च्याता च्यात रहेछ। के छ? ल कलर आइसकेको छ। ए हाम्रो इलेक्ट्रिक पछाडि लग न, रिभर्स पनि छ के छ त। यहाँभित्र छन् के? हो देखा जाउँ न हेर यसो ऊ यहाँभित्र है। ल इलेक्ट्रिक राइड गरौँ न यसो। आज चार्ज पनि फुल रहेछ, ब्रेक तलतिर ह। यही हाम्रो सोहनले बनाएको इलेक्ट्रिक। मजा आउँछ कि बाइक चलाउन, फेरि छुट्टै मजा छ यसमा। इलेक्ट्रिक भए पनि होइन, दामी दामी बाटो छेकिरहेको रहेछ नि यहाँ फेरि। छोड, धन्यवाद, बाटो छोडिदियो। आज फेरि होलीको दिन झ्याउ छ क्या। भाइ मैले बनाएको बाइक कस्तो छ? हजुर हरिफ छ, खतरा खान हरि भन, के भन्न चाहन्छौ? राम्रो छ। ल बाई। सही हो सही हो। अरू इलेक्ट्रिक चाहिँ मैले चलाएको छैन, सो कस्तो हुन्छ मलाई थाहा पनि छैन। जियोस चाहिँ होममेड हो, दामी छ भनौँ न। आवाज पनि खतरा छ क्या। आज चाहिँ हेरौँ कता कता गइन्छ हामी। छोटो मिठो राइड हुन्छ होला यही बुटोल वरिपरि। रिफिल हुँदैछ भित्र चाहिँ, त्यति बेरसम्म यसो घुम्दै गरौँ न। मेरो स्कुटी चाहिँ यहीँ छ। ल सोहन चाहिँ अगाडि होममेड बाइकमा छन्। ठाउँ ठाउँमा ट्राफिक चेकिङ छ क्या। या कर्नरिङ मिठो सुता खान त। बुटोल खाली खाली छ आज, बाटो खाली छ जताततै। चेकिङ पनि बढी छ आज। ग्रासल्यान्डमा बरु हल्का फुल्का रमाइलो रहेछ यसो। यो लाइन बरु भिड भिड रहेछ, धेरैकोमा ट्रिपल लोड छ। पुरानो बस पार्क आइयो, यता नि भिड रहेछ लास्टै। या पहिलाको पालि नि यहीँ आएको थिएँ म, रमाइलो थियो, अहिले नि यहीँ रमाइलो रहेछ। सही हो। कता हो? आम्बो केटिएम आरसी। पहिला बवाल लाग्थ्यो बाइक पनि, लुक्स पनि खतरा खायो, पछाडिको टेल पनि खतरा लाग्थ्यो, तर अहिले त्यस्तो दामी लाग्दैन पहिला जस्तो। साउन्ड चाहिँ खतरा रहेछ है। चौरा आइपुगे, जसलाई कुरिरहेको थिएँ तिनी पनि अगाडि गइसकेछन् क्या। म चाहिँ पछाडि कुरेर बसिरहेको थिएँ। झगडा भएछ फेरि यहाँ चाहिँ। के भयो?
स्कुटी नै सिल भयो नि आज तिनजना हाल्यो भनेर
किन कसको सिज भयो? हो कहाँ?
6 बजे अनि 6 बजीदेखि चाहिँ आने मलाई पठाइदियो।
चिट सिट त केही काट्दैन।
काटेन आमा पुलिससँग लड्यो, झगडेर झापड हान्छ यार मलाई त। एलबिसीको केटा नेता दाइहरू गएर निकाले यहाँ आज।
कहाँ थियो?
त्यो बस पार्क छ नि, त्यो बस पार्क बित्ने आउनुहोस् न।
अँ।
60-70जना दाइहरू जानु निकाल्न मलाई।
अलि यता पछाडि हो त्यत्रो।
कसम हो मलाई निकाल्न, मलाई त माथि ओडामा पठाउनु लाग्यो।
किन, के को लागि? के गरेको थियौ र?
पुलिसलाई भ्लग बनाएको थिएँ मैले, माछालाई भ्लगमा माछा रफ बोल्यो भने मलाई पुलिसले ठर्काउन आउँछ।
अँ।
अरू तिन तिनजना यिनीहरू केही गरेन, यसको स्कुटर हालिदिएको के। अनि भ्लगमा मैले आरएनलाई पठाइदिन्छु भनेको थिएँ, माछाले मलाई त बुवाले खोजेर बुवा जे जान्छ के।
अँ।
साधन दाइलाई बोलाएँ, एलबिसीको नेता हो के अरे, बोलाएँ।
ए अँ।
यति 60जना केटाहरू थियो कि त्यहाँ एलबिसीको सबै।
तै कुमार सागरको फ्यान, एउटा गाना गाइदेऊ नि त।
मलाई पाएको छैन जति लाने
ल ल जाउँ जाउँ। यहाँ हावाको लफडा भइरहेको रहेछ। आम्बो के साह्रो भिड हो यहाँ, बन्द रहेछ यता पनि, सब बन्द यहाँ ठाउँ। लभली रहेछ आज यहाँ, यस्तो हो। अरे भिड रहेछ आज त। को यो फेरि? ए तेरिका रियाक्सन बी लाइक। के को भिड हो यहाँ फेरि? ल ह्याप्पी होली भाइ, ह्याप्पी होली भाइ। सही हो।
सब्सक्राइब गरिदिनु दाइलाई।
हस् हस्। अहिले चाहिँ हामी त्यो प्रेसर भर्न आएको छौँ। फोन भेटाएको फुटेर।
भेटाएको आज।
अँ के हेर,
ओए मुजी करेन्ट हान्छ यार,
करेन्ट लाग्यो रे यताबाट होला।
यहाँ करेन्ट लाग्यो मुजी।
जेप पाइदिए फेरि, जेप पाइदिए।
म कसम करेन्ट हान्ने यहाँ। यहाँ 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 यहाँ
ए होइन कि करेन्ट लाग्दैन।
त्यही त के
उयो मिलाउनु।
यहाँ यहाँ अङ्कल योपालि आउला नि, आइफोन लगेन खुलेन क्या हाम्रो।
आफैलाई लाग्यो करेन्ट। यो चाहिँ हाम्रो सोहनले बनाएको प्र्याङ्क। यहाँ थिच्यो भने करेन्ट लाग्छ, अनि यता चाहिँ लाइट बल्छ, अनि यता चाहिँ अर्को लाइट बल्छ। यो चाहिँ प्लास्टिक हो है, यहाँ प्रेस गर्ने बित्तिकै करेन्ट लाग्छ। टोइलेट जान मन लागेको रहेछ, बिचरा भित्रै गइदियो यो साँडे त। अर्को बाबु फेरि। सो हामी चाहिँ यसमा रिफिल गर्न आएको छौँ। कलर चाहिँ छ त्यहाँ, प्रेसर चाहिँ भएन क्या कलर उडाउनुको लागि। अहिलेसम्म ठिकै छ मेरो हुलिया, पाल पनि सिल्की बवाल देखिरहेको छ। यत्रो धेरै कलर वेस्ट भयो। यो चल्ने भनेको 3 देखि 4 सेकेन्ड।
आज पुलिसको झ्यापड खाएको हो यिनी चाहिँ हो। यस्तै हो होली।
एउटाको बाइक सिज भएको, एउटाले झापड खाएको।
ऊ एउटाको बाइक सिज भयो अरे होइन, अब यस्तै छ जिन्दगी।
यतिको गर्लफ्रेन्ड चाहिँ चाहिन्छ, टेलिङ टेलिङ।
यहाँ पनि देखाउ।
यतिको टिकटकर चाहिँ चाहिन्छ।
गर्लफ्रेन्ड यो पनि।
एकलट विडली ट्राई गरौँ है स्कुटीबाट, मबाट हुँदैन यो काम। जाम जाम। ए ओभर भयो नि यार यो त। ओए लाउन त लागेन, रगत सिट भयो नि त, ओभर भयो क्या। तिमी ठिक छौ? यसो रेस्ट गर। ठिक छ स्कुटी ठिक छ, पछाडिको हल्का त्यो भएछ, रेकर्ड भएन। यो ठिक छ। गएको भनेको यहाँ यो प्लास्टिकको त्यो उस गर्नुपर्छ। लाइट गयो एउटा, प्लास्टिकको गयो। छ भिडियो विली हान्दा एक्कासी गयो कि विली ट्राई गर्नुहुन्न। यो पछाडिको पुरै भाग उड्यो, अनि अरू त केही भएन। कसरी घुमेको थियो कि स्कुटी घुमिन्छ। छोडा जाम। यस्तो भयो कि यिनले एउटा खुट्टा राखेर हाने भए नर्मल हो, दुइटै यस्तरी ताने के अति भयो क्या। तर रेकर्ड पनि थिएन मसँग। यस्तो कुरा फेरि मसँग कहिल्यै रेकर्ड हुन्न के। आजको दिन लास्टै नराम्रो रहेछ कि निरजलाई। अघि आउँदाखेरि स्कुटी सिज भयो अरे, ट्रिपल लोड भएर 6 बजीसम्मको लागि। त्यसपछि पुलिसको झापड पनि खायो अरे भिडियो बनाउँदाखेरि। त्यसपछि फेरि अहिले एक्सिडेन्ट भयो। ल जाम अब। यो एनएस चाहिँ फुल्ली मोडिफाई छ। सो हामी चाहिँ यतैतिर फर्क्यौँ। अब आजको लागि यतैतिर इन्ड गर्नुपर्छ जस्तो छ। भोलि भ्लग पनि यस्तै भयो, राइड पनि खासै गइएन, कुर्दा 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 राति भयो क्या, अनि फर्किनुपर्छ जस्तो सोचेर फर्किएँ क्या। I hope you all guys like this video. Video मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी भेट्नुपर्छ नेक्स्ट भ्लगमा।